हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी देले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा नयाँ भ्लग भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र अहिले चाहिँ म चाहिँ बाटोमा हिँड्दैछु अनि बाटोमा हिँड्दा हिँड्दै सानो भिडियो पनि बनाउँदैछु। र अब म चाहिँ कता कता जान्छु है बाहिरतिर सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई म दिँदै जाने नै छु। कृपया भिडियोमा रहिरहनु होला है त। हामी चाहिँ फाइनली यहाँबाट चाहिँ अब दाइहरूको रुमबाट चाहिँ खाना खाइवरी निस्किसकेका छौँ। अब गाडी चाहिँ यहाँ आइसकेको छ, अब हामी चाहिँ गाडीबाट जान्छौँ होला। गाडी दाइ हाम्रो हाम्रो गाडी चाहिँ यहाँनिर आइसकेको छ। अझै यहाँनिर हामी चाहिँ दाइहरूलाई पर्खिरहेका छौँ। अरू दुईजना दाइहरू आउँछ यहाँ। ल दाइहरू चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ भित्र चट्टभित्र पसिसकेका छौँ गाडीभित्र। हामी दाइ डाइरेक्ट जाने पर अस्तिकै ठाउँमा।
यता आउँदैन होला नि।
छिरौँ दाइ छिरौँ चट्ट लाएर।
बुक त भने मैले ल can go from here. Thank you.
ल तपाईँहरूलाई झन्डै छोडेर गयौँ नि हामी।
कहाँ त म उहाँ आएर बसेको फेरि।
खै त अर्को दाइ?
One more people coming already. Grab बजाने।
ए दाइ तपाईँ जस्तो हिँड्छ मान्छेलाई त नि ग्राबमै लाने हो नि आज चट्ट लाएर।
भने मैले
कहाँ भने यहाँ हिँड्ने बेलामा गाडी आएपछि चाहिँ फोन गर्छु म।
हाम्रो चाहिँ सबैजना यहाँनिर चाहिँ टोलीहरू चाहिँ पसिसकेका छौँ है ग्राबभित्र।
अघि अगाडि
चट्ट अब यहाँबाट चाहिँ अब हाम्रो यात्रा
200
अगाडि बढिसकेको छ।
कति कसरी भन्ने?
ए कसरी कतिमा थाहा छ? अनि अहिले कतिमा 2 मिनटको फरकमा चाहिँ तिम्रो
गाडी आएर बसेको रिसाउँछ नि।
कस्तो केटाहरू अनि
छिटो गरेर बस्छ।
त्यही त गल्ती त यिनीहरूको हो नि, तिनजनाको।
म त ट्रेनमै जाने होला भनेर त्योहरू।
यहाँ चेक गरेको 15 रिङ्गेट रहेछ, 16 रिङ्गेट।
गाडीमा म त गाडीमा त विश्वासै मानेको थिइनँ। र पनि 2 मिनटमा त आएको नि तल त। म आएको नदेखेको तिम्रो। अनि यतानिर छ
खत्रै जाम हुन्छ जस्तो लाग्यो।
कुवेत के हो? कुवेत होइन, झन्डा ए होइन,
जामबाट चाहिँ हल्का निस्किसकेका छौँ हामी, तर अगाडि चाहिँ गाडी एकदमै
एमएससी कुवेत के हो?
जाममा छ।
अनि त्यहाँ छ फेरि जापानको एससी यतापट्टि छ कि।
ठक्क हामी चाहिँ बाहिरतिर निस्किँदैछौँ अहिले, तर पानी पर्ला जस्तो यसो बाहिरको यसो दृश्य हेर्दा चाहिँ पानी पर्ला जस्तो लागिरहेछ। अब हेरौँ कस्तो हुन्छ है, पानी पऱ्यो भने चाहिँ बिजोकै बनाउँछ।
मलाई त यहीँ मात्ला जस्तो भइसक्यो।
साइकलको दादा बगैँचा
साइकल त लडेर
खाना खाएर त पेट दुख्यो होइन अघि।
के हो?
भरे पार्कमा हिँड्दा हिँड्दा ठिक हुन्छ त त्यस्तो।
अहिले त सन्चो म टोइलेट बसेँ नि त।
आउने ठाउँ
कानमा पर्छ कि कहिले काहीँ कानमा ग्यास्ट्रिक हुन्छ नि त।
तातो भात दियो। के गर्नु?
यति कालो छ बाहिर हिँडेर तिम्रो जस्तो कहाँ भित्र म ब्रेकमा पनि पार्कमा बस्ने राम्रो।
मान्छे कितना छ?
एमआरटी रहेछ नि है।
छ नि। म हस्पिटलबाट अब ग्र्याबमा आएको, हस्पिटलभित्र कत्रो रहेछ मान्छेले एरिया। तिनचोटि आएँ। के नाम के भन्छ? पिआरएस।
पिआरएस हुन्छ?
कहाँबाट हिँडेर आएको सोध्दै सोध्दै।
पर एमबिसी पनि हस्पिटल।
कालो कालो छ नि पानी।
ल, हामी चाहिँ फाइनली गाडीबाट पनि झरिसकेको छौँ तल टक्क। अनि अब हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ है, चट्ट लाएर। एकदमै यतातिरको दृश्यहरू चाहिँ हजुरहरूले एकदमै सुन्दर देख्न सक्नुहुन्छ, एकदमै बबाल छ है यहाँको दृश्यहरू चाहिँ टक्क। अनि यो ठाउँमा चाहिँ पहिलोचोटि आएको हो म पनि। ल, टक्क मेरो अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै सुन्दर है पार्क रहेको छ। अनि पार्कको बिचमा चाहिँ टक्क यहाँनिर एकदमै सुन्दर पोखरी देख्न सक्नुहुन्छ। अनि टक्क यहाँनिर पोखरीको बिचमा चाहिँ पानीहरू एकदमै सुन्दर तरिकाले बनाएको रहेछ यो पार्क चाहिँ। ल, पार्कहरू चाहिँ एकदमै बवाल छ है, बवाल आम्मामा है, एकदमै। ठक्क। अनि यहाँनिर चाहिँ हामी चाहिँ जम्मा यहाँनिर अहिले चाहिँ हामी यहाँनिर चाहिँ पाँचजना छौँ। अनि अरू दाइहरू चाहिँ भित्र आइसक्नु भएको छ। अनि उहाँहरू चाहिँ माथिल्लो साइडमा हुनुहुन्छ होला। अनि हामी चाहिँ यहाँनिर गाडीले तल्लो साइडमा ल्याइदियो। अनि हामी चाहिँ तल्लो साइडमाबाट चाहिँ अब माथिल्लो साइडतिर जाँदैछौँ ठक्क। अनि माथिल्लो साइड गएर चाहिँ अब दाइहरूलाई भेट्नुपर्ने हुन्छ। ठाउँ चाहिँ एकदमै सुन्दर रहेको रहेछ, एकदमै सुन्दर, एकदमै बबाल ठाउँ चाहिँ। अनि ट्याक्क मौसम पनि एकदमै अहिलेको चाहिँ एकदमै राम्रो छ है मौसम पनि, टक्क शीतल छ। अनि घाम लागेको छैन। अनि घाम नलागेकोले गर्दाखेरि हिँड्नुको लागि पनि एकदमै शीतल भइरहेको छ। ल, यहाँनिर चाहिँ टक्क यो चाहिँ पोखरीको टक्क छेउमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गोहरू टक्क, यहाँनिर चाहिँ गोहरू जस्तो लाग्यो है। टक्क यहाँभन्दा भित्र चाहिँ म गइनँ, किनभने म चाहिँ यहाँबाट बाहिरबाट खिच्दैछु।
ल अनि यहाँ चाहिँ अहिले एकछिनमा चाहिँ हामीले साइकल पनि चलाउनेवाला छौँ है यहाँनिर चाहिँ। अनि ल एकदमै पार्क चाहिँ एकदमै सुन्दर रहेको छ यहाँनिर चाहिँ, एकदम सफा है, एकदमै क्लिन है, एकदमै हरियाली देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँनिर चाहिँ मान्छेहरूको आवात जावत पनि एकदमै बढी मात्रामै रहेको छ। अनि ठक्क यहाँनिर चाहिँ ल यहाँनिर चाहिँ पोखरी देख्न सक्नुहुन्छ। पोखरीमा चाहिँ एकदमै यहाँ चाहिँ लेउ पलाइराखेको छ भित्रबाट हो। अनि यो पोखरीमा चाहिँ माछा पनि छ है साथीहरू, यहाँनिर चाहिँ माछा पनि छ, तर माछा चाहिँ अहिले यहाँ टक्क यहाँनिर चाहिँ देखिएको छैन। ल गाइजहरू, यहाँनिर अगाडिको भागमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले एकदमै सुन्दर टक्क यहाँनिर चाहिँ ताल देख्न सक्नुहुन्छ टक्क। अनि बिचमा चाहिँ एकदमै सुन्दर बनाएको छ है यहाँनिर चाहिँ पोखरी चाहिँ एकदमै सुन्दर रहेको छ है ठाउँ चाहिँ भनेको एकदम पार्क चाहिँ। टक्क। अनि यता भनेको चाहिँ यो चाहिँ बाँस हो है साथीहरू, बाँस देख्न सक्नुहुन्छ। यो चाहिँ बाँसको झ्याङ, टक्क यो चाहिँ बाँसको झ्याङ भयो। टक्क यो पोखरीमा चाहिँ माछा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यहाँनिर चाहिँ माछा पनि खेल्दैछ है। हामी चाहिँ अहिले 7जना भएर अगाडि बढ्दै लागिरहेका छौँ। अनि यता चाहिँ हाम्रो टोलीहरू चाहिँ यता छ है, यतातिर हाम्रो टोलीहरू चाहिँ सबैजना। अनि एकजना दाइ चाहिँ यहाँनिर पल्लोपट्टि हुनुहुन्छ। अब दाइलाई पनि भेट्ने हो हामी। दाइलाई भेटेर चाहिँ अनि फेरि हामी साइकल लिने हो। साइकल लिएर चाहिँ हामी घुम्ने हो है अब पार्कमा 1 घन्टा जति चाहिँ। हाम्रो टोलीहरू चाहिँ एकदम यहाँनिर सबैजना। यहाँबाट भ्यू चाहिँ अति नै बब्बाल देख्न सक्नुहुन्छ है साथीहरू। भ्यू चाहिँ आजको एकदमै बबाल, एकदमै बबाल छ है आजको भ्यू चाहिँ। ल अब हामी चाहिँ साइकल चढ्ने ठाउँमा आइसकेको छौँ। अब साइकल हेर्दैछौँ कुन चढ्ने भनेर सबैजनाले।
डबल चाहिँ ए यो डबल चाहिँ कति हो?
25 अरे त्यसलाई। 25 रुपियाँ हो।
अस्ति लगेको खालकै लगाउँ न
10 रुपियाँ
एकछिन।
यो त मैले त अनि जान्दैन, यो नचलाएको त अनि
को कसो त्यो पैसा मलाई।
ल यहाँनिर चाहिँ साइकलको यहाँ पैसा कलेक्ट हुँदैछ। ल, यहाँनिर चाहिँ हाम्रो साइकलहरू चाहिँ धमाधम आउँदैछ। सबैजना यहाँनिर चाहिँ साइकल चढ्नुको लागि साइकल लगेर जाँदैछ। अनि यस्तै खालको चाहिँ सबैले लाने भन्ने कुरो हो।
ब्रेक होइन त्यो।
ले
स्ट्यान्ड भन्छ है त्यसलाई।
झन्डै लेगा भने मैले यहाँ।
यो भाइ भ्लगमा निकालिहाल ल।
हजुर।
बेइज्जत गरिदिनु त्यसलाई। हजुर।
हावा कम छ क्या हेर्नु।